पसिना आउने एउटा नेचुरल प्रक्रिया हो। अब सामान्यतया सबैलाई पसिना आउने गर्छ र अहिले त गर्मीको मौसम छ र अहिले यो गर्मीको मौसममा झन् धेरै पसिना आउने समस्या छ। तर पनि एउटा पसिना धेरै आउने पनि एउटा खालको रोग हुने गर्छ। हाम्रो क्लिनिकहरूमा आएर, हाम्रो मेडिकलहरूमा आएर साह्रै धेरै पसिना आउँछ, के गर्ने होला दाजु भनेर सोध्ने व्यक्तित्वहरूको कमी हुन्न। त्यसले गर्दाखेरि आज मैले हजुरहरूलाई जुन पसिना धेरै आउने गरेको छ त्यो पसिना आउनेका कारणहरू र यसका समाधानका केही उपायहरू बताउँछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा कम्युनिटी फार्मेसीमा यही औषधिहरू दिने काममा कार्यरत छु 20 वर्षदेखि। अब सामान्यतया हाम्रो शरीर गर्मी भयो भने हाम्रो शरीरमा स्वेट ग्ल्यान्ड भन्ने हुने गर्छन्। शरीरमा हुने स्वेट ग्ल्यान्डले छाला मार्फत हाम्रो शरीरबाट पसिना बाहिर निकालेर शरीरलाई चिस्याउने गर्छ र यो हाम्रो शरीरको टेम्परेचर मेन्टेन गरिरहन्छ। यो प्रक्रिया हाम्रो शरीरमा भइरहन्छ, यो नेचुरल प्रक्रिया हो। तर अत्याधिक यत्तिकै पनि कसैलाई पसिना आउँछ, विशेष गरेर हातमा, पैतालामा, काखीमा हैन अत्यधिक रूपमा चाहिँ धेरै पसिना आउँछ अथवा सारा शरीरमै धेरै पसिना आउँछ भने त्यसलाई हाइपर हाइड्रोसिस भन्ने एउटा मेडिकल टर्ममा एउटा रोगको रूपमा लिइन्छ। यसलाई हाइपर हाइड्रोसिस भनेको प्राइमरी र सेकेन्डरी दुई किसिमको हुने गर्छ। र यो प्राइमरी भनेको कुनै पनि कारण नभइकन यत्तिकै कहिलेकाहीँ अब झ्याप्प मान्छेलाई चाहिँ केही टेन्सन पर्यो, त्यस्तो केही अप्ठ्यारो कन्डिसन भयो, नर्भ इन्डिङहरू जुन स्नायु प्रणाली छ हाम्रो शरीरको तुरुन्त एक्टिभ भयो, त्यसले गर्दाखेरि अब नसोचेको केही भयो अथवा झ्याप्प केही एक्सिडेन्टका कुराहरू अथवा केही पनि अचानक भएका कुराहरू जो अप्पर झटमा आयो र त्यस्तो बेलामा अलिकति मान्छेलाई चाहिँ तनाव भएर हातखुट्टा पुरै शरीरबाट खल्लै एकदम अत्यधिक मात्रामा चाहिँ पसिनाहरू निस्किन सक्छ। कसैलाई के हुन्छ भन्दाखेरि यत्तिकै पनि अब पसिना आइरहने, जस्तो कि लेख्ने बेलामा पसिना आउने, अब कहीँ कसैसँग हात मिलाउने बेलामा चाहिँ त्यसै पनि पसिना आइरहने, यस्तो खालको समस्याहरू नि हुनसक्छ। र यो वंशाणुगत अब हेरिडिटीको कारणले, वंशाणु कारणले पनि यो पसिना आउने खालको हुनसक्छ। केही रोग त छैन तर उसलाई चाहिँ पसिना आउने गर्छ। उसको चाहिँ जुन स्वेट ग्ल्यान्ड छ त्यो धेरै एक्टिभ छ, कुनै रोग लागेको छैन, स्वेट ग्ल्यान्डै धेरै एक्टिभ छ, त्यस्तो खालको हुन्छ भने सेकेन्डरी भनेका विभिन्न रोगहरूले गर्दा र हाम्रो खानपिन गर्दाखेरि जुन हामीले खाएका खानाहरू जो बढी हिट गराउने खालके छन् ती खानाहरूले गर्दा पनि हुने गर्छ। जस्तो रोगहरूमा अब हर्मोन सम्बन्धी समस्याहरू, हर्मोनल कारणले जुन हर्मोनको डिसब्यालेन्स हजुरको शरीरमा भयो भने हुनसक्छ। टिबी रोगमा हुने गर्छ, एचआइभीमा हुने गर्छ, मधुमेह डायबिटिजका बिरामीहरूलाई हुने गर्छ। त्यस्तै गरी अब विभिन्न खालका चाहिँ हड्डीका रोगहरू, लुपस लगायतका चाहिँ जुन र्युमेटिक आर्थराइटिसहरू छ त्यो रोगहरूमा नि हुनसक्छ भनिन्छ। अब कहिलेकाहीँ क्यान्सर, ल्युकेमिया जुन रगत सम्बन्धीका क्यान्सरहरू छन् ती रोगहरूले गर्दा पनि, ती रोगहरूमा पनि यस्तो खालका समस्याहरू हुने गर्छ। कहीँ कतै अब अलिकति बढी बिपी आयो भने चिटचिट टाउकोतिर पसिना आयो, अलि धेरै टाउकोमा चिटचिट चिटचिट पसिना आयो भनेर बिरामीहरूले भन्न सक्नुहुन्छ। अर्को अब एङ्जाइटीको कारणले होइन, जसलाई चाहिँ एङ्जाइटी भएको छ, जो डिप्रेस हुनुहुन्छ, अब अलिकति मेन्टली डिस्टर्ब हुनुहुन्छ, ती व्यक्तिहरूको शरीरमा पनि धेरै पसिनाहरू आयो भनेर भन्दै आउनुहुन्छ ती व्यक्तित्वहरूले। अब त्यस्तै गरी खानपिनमा चाहिँ जसले अब एकदम धेरै गर्मी गराउने जुन धेरै मसलादार खानाहरू, मसलेदार खानाहरू धेरै खानुहुन्छ, जसले धेरैचोटि कफीहरू खाइरहनु भएको छ, चिया कफी, हार्ड चिया कफी धेरैचोटि खाने व्यक्तिहरू, तम्बाखु, अल्कोहल धेरै सेवन गर्ने व्यक्तिहरूको पनि शरीरमा एकदम धेरै पसिना आएको हामी देख्ने गर्छौँ। हड्डी सम्बन्धित रोगहरू, विभिन्न खालका हड्डी सम्बन्धित रोगहरू छ भने हड्डी सम्बन्धीका रोगहरूले पनि यस्ता समस्याहरू हुन सक्छ। र अब कोही व्यक्तित्वहरूले कुनै पनि औषधिहरू खाइरहनु भएको छ भने कहिलेकाहीँ ती औषधिहरू खाएको कारणले पनि व्यक्तित्वहरूलाई यस्तो खालका समस्याहरू आउन सक्छ। यो एकदम ठुलो स्वास्थ्य समस्या त होइन, तर पनि व्यक्तिको पर्सनालिटीमा जुन व्यक्तित्वको व्यक्तित्व हो नि त्यो व्यक्तित्वमा असर गर्ने हुनसक्छ। कहिलेकाहीँ अब इक्जाम दिँदाखेरि बच्चाहरू एकदम धेरै पसिना, हातबाट पसिना आएर इक्जामहरू बिग्रिने, इन्टरभ्यूहरू दिन जाँदाखेरि एकदम धेरै स्वेटिङ आएर त्यो इन्टरभ्यूहरू बिग्रिने, कहीँ कसैसँग अब कहीँ भेट्न जाँदै हुनुहुन्छ हातै मिलाउनु पर्ने कन्डिसन छ भने हातहरू एकदम भिजिरहेर अलिकति हातहरू मिलाउन अप्ठ्यारो हुने खालका कन्डिसनहरू, जस नर्मलभन्दा अलिक बढी पसिना आउँदाखेरि अलिकति उहाँलाई चाहिँ अलिकति प्रब्लम हुनसक्छ। यसले गर्दाखेरि उहाँलाई अलिकति उहाँ आफै यही रोगले गर्दाखेरि डिप्रेस, अलिकति मानसिक समस्या उहाँलाई पर्न सक्छ, मानसिक असर उहाँलाई पर्न जान सक्छ। त्यसले गर्दाखेरि अब यसको उपचार के हुन सक्छ भनेर भन्दाखेरि यो जुन प्राइमरी कारण छ, जुन केही पनि अरू रोगहरू नलागिकन भएको कारणहरूमा चाहिँ अब हजुरले घरायसी उपायहरू गर्न सक्नुहुन्छ। के के कारणले गर्दाखेरि हजुरलाई यो समस्याहरू भएको छ, घरायसी उपायहरू गर्न सकिन्छ। जस्तो चिसोमा हातहरू डुबाउने हुनसक्छ, घिउकुमारीहरू हजुरहरूले लगाउने हुनसक्छ। जस्तो अन्डर आर्महरूमा हजुरहरूलाई धेरै त्यस्तो पसिनाहरू आइरहेको छ भने हजुरले अब जुन डस्टिङ पाउडरहरू हुन्छ, क्यान्डिड पाउडर अथवा कुनै पनि डस्टिङ पाउडर अथवा कुल पाउडरहरू, कुनै त्यस्ता कुल पाउडरहरू हजुरहरूले छिट्न सक्नुहुन्छ। अब अहिलेकाहीँ कहिलेकाहीँ रोलरहरू पनि आइरहेको हुन्छ, जो पसिना धेरै आउने, पसिना गनाउनेहरूको लागि, त्यो पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। अब पोटासियम परम्याङ्गनेट भन्ने एउटा धुलो आउने गर्छ, त्यो धुलोमा हजुरले आफ्नो हात खुट्टा बेला बखतमा भिजाएर राख्न सक्नुहुन्छ। यदि डक्टरसित जानुभएको छ भने कहिलेकाहीँ डक्टरहरूले हजुरहरूलाई यस्तो खालको समस्यामा 500 mg को क्याल्सियम बिहान एउटा बेलुकी एउटा 1 देखि 2 महिनासम्म दिन सक्नुहुन्छ अथवा दिनको एक पटक मात्रै पनि 2-3 महिना दिन सक्नुहुन्छ। मेडिसिनको कुरो यस्तो किसिमले चाहिँ मेडिसिन गर्न सक्नुहुन्छ। अब यो एक खालको अपरेसन पनि स्वेट ग्ल्यान्ड जुन धेरै एक्टिभ स्वेट ग्ल्यान्ड भएको छ, यो फोक्सोको छातीको डक्टरले अपरेसन गर्ने डक्टरले यसलाई चाहिँ अपरेसन गरेर पनि जुन स्वेट जुन पसिना बढी आइरहेको छ, यो पसिना आउने ग्ल्यान्डलाई को एक्टिभेसन, त्यसको चाहिँ जुन एक्टिभ हुने प्रक्रिया छ त्यसलाई चाहिँ अपरेसन मार्फत पनि कम गरेको हामी देख्न पाउँछौँ। नेपालमा यो खालको अपरेसनको सुविधा छ कि छैन मलाई राम्रोसँग ज्ञान छैन, तर इन्डियामा चाहिँ तपाईँको यो खालको अपरेसनहरू गरेको मैले चाहिँ डक्टरहरूले भिडियो पनि राखेको देखेको छु र गरेको पनि मैले धेरै व्यक्तित्वको मुखहरूबाट सुनेको छु। यो खालको चाहिँ अब घरायसी गर्न मिल्ने अरू उपायहरू भनेको अब अल्कोहलहरू खानुहुन्छ भने अल्कोहलहरू खान छोड्ने, तम्बाकुहरू खान कम गर्ने, अनि त्यसपछि हजुरको चाहिँ जुन मसलेदार खानाहरू छ त्यो मसलेदार खाना, माछा, कफी, लसुन, प्याज यस्ता खानेकुराहरूलाई कम गर्नुभयो भने यो अलिकति हजुरको नियन्त्रित हुनसक्छ। अब कहिलेकाहीँ चाहिँ चिसो पानीमा हल्का हजुरको चाहिँ जुन करेन्ट हल्का पानी त्यो करेन्ट फ्लो गरेर पनि त्यसलाई चाहिँ हल्का एउटा भनौँ न त्यो जुन लाग्ने खालको करेन्ट होइन, नलाग्ने खालको करेन्ट भनिन्छ नि, जुन न्युट्रल फेसमा आउने करेन्ट छ, जो हल्का बस्दा पनि त्यस्तो मान्छेको ज्यान नजाने त्यस्तो खालको पानीमा, चिसो पानीमा करेन्ट थेरापी पनि दिन्छ भन्ने मैले कहीँ सुनेको छु, अब म आफ्नो आँखाले देखेको छैन। यो पनि एउटा विधि छ। र अब अरू चाहिँ अरू खालका समस्याहरू छ भने अब जस्तो कि अरू जुन प्रब्लम छ, जस्तो डायबिटिजको बिरामीहरू हुनुहुन्छ भने डायबिटिज कन्ट्रोल हुनु पर्यो, हर्मोनल डिसब्यालेन्स भएका बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको हर्मोनल सम्बन्धीको ब्यालेन्स गर्ने औषधिहरू खानु पर्यो। जे अरू जे विविध कारणले डक्टरले डायग्नोसिस गर्नुहुन्छ, मैले भनेका भन्दा अरू केही विधि अरू केही कारणहरू पनि हुन सक्छन्। ती कारणको आइडेन्टिफाई गरेर त्यो कारणलाई खोजेर हजुरहरूले चाहिँ त्यही अनुसारको चाहिँ उपचार गर्नुभयो भने यो समस्या केही हदसम्म हजुरहरूको ठिक हुनसक्छ र कतिपयलाई निको नै भएर कति पनि नहुने पनि हुने गर्छ। अब पसिना आउँदाखेरि जुन यो पसिना आउने भएको कारणले गर्दाखेरि अब सही उपचार यदि भेटिरहनु भएको छैन भने अलिकति एकदम तनाव भइरहेको छ, हजुरहरूलाई टेन्सन भएको छ भने मानसिक डक्टरहरूलाई पनि हजुरहरूले एकचोटि कन्सल्ट गर्न सक्नुहुन्छ। मानसिक रोग विशेषज्ञ अथवा फिजिसियनहरूलाई अलिकति कन्सल्ट गरेर हजुरहरूले अलिकति यो स्ट्रेस हजुरको शरीरमा बढेको छ, यसले गर्दाखेरि बढेको स्ट्रेसले हजुरलाई गाह्रो भएको छ भने अलिकति ट्र्याङ्कुलाइजर औषधिहरू, लोराजेपामहरू अथवा एमिट्रिप्टालिन भए पनि अब कुनै उहाँले कुन ठिक मान्नुहुन्छ डाक्टरहरूद्वारा ती औषधिहरू पनि प्रिस्क्राइब गर्नुहुन्छ। त्यही औषधिहरू खानुभयो भने अलिकति हजुरलाई पसिना त आइरहेछ तर अलिकति शान्ति, अलिकति धैर्यता मिल्ने गर्छ। अब पसिना सम्बन्धी समस्याको एउटा सानो भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। Bye bye.